21औं शताब्दीमा त विश्व व्यवस्था बदलिँदैछ। विश्व व्यवस्था बदलिँदै गरेको हुनाले विश्वका हिजोका 20औं शताब्दीमा राज्यहरूले जसरी आफ्नो पोलिसी बनाएको थियो त्यो पोलिसीहरूमा त रेडिकल डिपार्चर गर्दैछ। नेपालमा पनि ट्राई गरे ओलीजी र शेरबहादुरजीले पुरै रिक्यालिब्रेट गरेर साइनो रसियन पावर ब्लकमा जान खोजे, हो क्या त? अब त्यसमा त ठुलो प्रहार गर्यो, हामीलाई थाहा छँदैछ। तर त्यसपछि यो युरो एटलान्टिक वा Euro American power center, Atlantic power center वा नर्थ एटलान्टिक सेन्टर नै पावर हुनुपर्ने, जसलाई मोनिटरिङ गर्न, जसलाई जुन पावर नेभिगेट गर्नलाई इन्डो पेसिफिकमा अर्को सेन्टर बनाएको छ हैन, इन्डो पेसिफिक स्ट्राटेजी भनेर, त्यही स्ट्राटेजी भित्रैबाट रहनुपर्ने। यहाँ एउटा तपाईँको प्रश्नलाई आज म एउटा थप पुष्टि गर्छु। अस्ति अमेरिकाको डिफेन्स डिपार्टमेन्टले एउटा ट्विट गरेको थियो। उसले इन्डो पेसिफिकको नाम अहिले चेन्ज गरेको छ, Indo Pacific command, US Indo Pacific कमान्डको नाम चाहिँ युएस पेसिफिक कमान्ड मात्रै राखेको छ। अहिले इन्डो भन्ने शब्द उसले हटाएको छ। यो भर्खर 2 हप्ता अगाडि कुरा हो। युएस पेसिफिक कमान्ड भनेको सेकेन्ड वर्ल्ड वार पछि इमिडिएटली बनाएको कमान्ड हो। त्यही कमान्ड युएस पेसिफिक कमान्डको कमान्डमा तपाईँको भियतनाम वारदेखि कोरियन वारदेखि वार लड्या छ जुन त्यो बेला अमेरिकाले, हैन। अहिले फेरि त्यही युएस पेसिफिक कमान्डको नामकरण गरे र गर्दाखेरि यो इन्डियन ओसनको यो अरब ओसन, अरेबिक ओसनसँग जोडिएको भागसम्मको इन्डियन ओसनको पानी सतह चाहिँ हाम्रो कमान्डभित्रको सुरक्षा कमान्डभित्र हो भनेर भनेको छ। अनि त्यसमा चाहिँ यसमा धेरै खेल भइरहेछ। त्यसमा तपाईँको अस्ति भर्खर, त्यसपछि चाइनाले अस्ति भर्खर एउटा तपाईँको त्यही इन्डो पेसिफिक जहाँ उनीहरूले जहाँ आफ्नो कमान्ड सेन्टर बनाउनु खोजेको छ त्यहाँ अस्ति एउटा तपाईँको मिसाइल टेस्ट गर्यो, होइन, सबमरिनबाट मिसाइल टेस्ट गर्यो। अस्ट्रेलियालाई तपाईँको 8वटा न्युक्लियर सबमरिन दिँदैछ, अक्कस भन्ने बनाएको छ। यस्तो ठुलो गेम भएछ। त्यसको लागि नेपालमा बसेर तपाईँको नेपालमा त्यो सबै काम गर्ने विभिन्न संदिग्ध पात्रहरू, होइन, खुल्ला वा गोप्य रूपमा गर्ने विभिन्न संदिग्ध पात्रहरूको भूमि हो नेपाल। यहाँ सुरक्षित भएर यो भूमिमा बस्छ। यहाँको सांस्कृतिक नेपालीहरूको beautiful smile, you know Nepalese are so nice, smiling every time, त्यो हो। त्यो स्टोरी बनाएर नेपाली त एकदम सोझा साझा जाति भनेर संसारभरि एउटा कहानी रचेर त्यो सोझा साझा जातिहरूको समाजभित्र यस्ता यस्ता तत्त्व लुकेर बसेका छन्। अब यो छानबिन गर्ने कि नगर्ने पत्रकार मित्रहरूले पनि अब बुझ्नु, अब हिम्मत गर्नु पऱ्यो, खोज्नु पऱ्यो कहाँ कहाँ लुकेर चाहिँ यस्ता कुरा। योभन्दा अगाडिको रामशरण महतको गभर्मेन्टले उनीहरूलाई प्रफिटको लागि यहाँ बाटो खोल्यो, त्यसलाई ग्लोबलाइजेसन भन्थ्यो नि, होइन, त्यसलाई इकोनोमिक लिबरलाइजेसन। त्यो रामशरण महतले 1990मा 46 सालतिर गरेको, 46-47 सालतिर युरेनियम तिनवटाको खोजीमा, मिनरल्स, रेयर अर्थ एन्ड युरेनियमको खोजीमा अहिले उनीहरू संसारभरि। र यो अहिले नेपालमा जुन किसिमको प्रक्सी गभर्मेन्ट खडा गरेको छ, नेपालको भूमिमा, नेपालको सरहदभित्र, नेपाल राज्यको सरहदभित्र रहेको यो रेयर अर्थ र युरेनियमहरूको खोज गर्नको लागि यहाँ चाहिँ तपाईँको प्रक्सी गभर्मेन्ट चाहियो। त्यही हो स्क्याम भनेको। किन भनेदेखि त्यो काम गराउनलाई त सजिलै राजनीतिक रूपमा सजिलै राजनीतिक विकासक्रमबाट, राजनीतिक विकासक्रमको एउटा परिपक्वताबाट कुनै पनि सत्ता परिवर्तन भयो वा सरकार नयाँ बन्यो भने त त्यो काम त गर्दैन, जुन तपाईँले भनेको दोस्रो काम, त्यो काम त गर्दैन। त्यस्तै त्यस्तै हिडन कामहरू, लुकेको कामहरू गराउनु पर्ने भएको हुनाले कृत्रिम रूपमा घोटाला, स्क्यामको नेपाली अर्थ घोटाला, होइन, घोटाला गरेर जबरजस्ती कृत्रिम अवस्था सिर्जना गरेर यहाँ चाहिँ तपाईँको यो सरकार निर्माण गरे र त्यो सरकार चाहिँ स्क्यामबाट स्थापित गरेको हो भन्ने कुरो उसको कार्यले त्यो प्रमाणित गरिरहेको छ। उसको एक्सन जति ऊ काम गर्दै जान्छ 100 दिनमै पनि त्यो प्रमाणित भइसक्यो। हुन त मैले पहिलो दिनमा सरकार गठन हुनुभन्दा अगाडि निर्वाचन 21 गते निर्वाचन भयो, मतदान भयो, 22 गते बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने प्रक्षेपण हुनसाथ यो स्क्याम हो भनेर भनेको थिएँ। तर त्यो स्क्याम हो भन्ने कुरा चाहिँ सरकार गठन हुँदै सरकारको 100 दिन पुरा हुँदाखेरि त्यो स्क्याम हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अब जुन हिडन काम तपाईँले भन्नुभएको छ नि, जुन हिडन टास्क मैले भनेको थिएँ, एसाइन टास्क भन्ने शब्द प्रयोग गरिरहेको थियो, त्यो हिडन टास्क र एसाइन टास्कमा जुन उसले काम गर्न मात्रै सुरु गरेको छ। त्योभन्दा अगाडि यहाँ नेपालमा डेलिभरी दिने, सुशासन दिने, यो गर्ने त्यो गर्ने, यो सबै यो डिस्ट्र्याक्टिङ ट्याक्टिक्स मात्रै भन्ने गरेको छु मैले। यहाँ विकास निर्माणको कुरा गर्ने होइन आदि इत्यादि, त्यो पनि पोलिटिकलै हो। पोलिटिकल पावर गेम चाहिँ होल प्याकेजमा आउँछ। त्यस तपाईँको एउटा यहाँ डेभलपमेन्ट छुट्टै हुने अनि मिसन वर्क छुट्टै हुने भन्ने हुँदैन। यो होलिस्टिक वा कस्मिक लेभलबाट आउँछ कि त्यसको कम्प्लिट प्याकेजबाट आउँछ। त्यो कम्प्लिट प्याकेजभित्र पऱ्यो भने डेभलपमेन्ट एड पनि आउँछ, कम्प्लिट प्याकेजभित्र परेन भने डेभलपमेन्ट एड आउँदैन। अहिले एउटा रमाइलो के भइरहेछ भने नेपालमा यो नेपाललाई यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लैजाने जान सक्छ भनेर एकदम थ्रेटेन दिइरहेछ इन्टरनेसनल। यो तपाईँको एङ्ग्लो स्याक्सन वा एटलान्टिक पावरहरूको कन्ट्रोल भएको, युरो अमेरिकन पावरहरूको नियन्त्रणमा चल्ने इन्टरनेसनल सिस्टमका तपाईँको मोनिटरिङ बडिजहरूले, इन्टरनेसनल मोनिटरी फन्ड भन्नुहोस्, एउटा अर्को एउटा धेरै हजुर एडिबी लगायत अन्य धेरै एजेन्सिजहरू छ,
एडिबी, आइएमएफ।
तिनीहरूले नेपाललाई चाहिँ यो ग्रेड ब्ल्याक लिस्टमा राख्ने भनेर थ्रेट गरिरहेछ, दबाब दिइरहेछ। त्यो दबाब चाहिँ यो राज्य व्यवस्था उनीहरूले भनेको अनुसारै 21औँ शताब्दी पनि उनीहरूको भेसल स्टेट बन्नुपर्छ भन्ने प्रस्तावसँग जोडेको छ कि त्यो प्रस्तावसँग जोडेको छ। किनभने योभन्दा अगाडिको रामशरण महतको गभर्मेन्टले उनीहरूलाई प्रफिटको लागि यहाँ बाटो खोल्यो, त्यसलाई ग्लोबलाइजेसन भन्थ्यो नि होइन, त्यसलाई इकोनोमिक लिबरलाइजेसन। त्यो रामशरण महतले 1990मा 46 सालतिर गरेको, 46-47 सालतिर ल यहाँ आएर प्रफिट लैजाऊ भनेर प्रफिटको लागि बाटो खोल्यो। त्योभन्दा अगाडि धनको खोजीमा नेपालमा उनीहरू आएन, तर नेपालमा श्रमको खोजीमा आए, ब्रिटिस इन्डियामा चाहिँ हाम्रो लाउरे बनाउनको लागि आए होइन। तर यहाँको त्यो बेला उनीहरू यहाँ आउँदाखेरि उनीहरूले यहाँको एन्टिक्विटिज, यहाँको चाहिँ अति दुर्लभ कलाकृतिहरू ती सबै उनीहरूले लगे। नेपालमा गोल्ड एन्ड डायमन्ड त पाएन अफ्रिकामा वा ल्याटिन अमेरिकामा जस्तो, तर यहाँ के पायो? एन्टिक्विटिजहरू पायो, पुराना कलाकृति र वस्तुहरू पायो। त्यो सबै उनीहरूले लगेर अक्सन हाउसमा अहिले तपाईँको $20 मिलियन, $30 मिलियन प्राइसमा चाहिँ अक्सन हुन्छ। त्यो पनि सम्पत्ति नै हो। यस्तो बनाए। यो कुरा हामीले, यो सबै कुरालाई हामीले सहज रूपमा स्वीकार गरे, किनभने यसलाई हामीले मोडर्नाइजेसन भन्ने, डेभलपमेन्ट भन्ने, यस डेभलपमेन्टको नारामा, मोडर्नाइजेसनको नारामा यो कुरा हामीले स्वीकार्य बनाए। अहिले यसको विरुद्धमा संसारभरि रेसिस्ट गर्ने क्रम सुरु भएको छ, प्रतिकार गर्ने क्रम सुरु भएको छ। त्यही प्रतिकार स्वरूप आज म पनि यो प्रेस वक्तव्यसहित यहाँहरूको माझमा उभिएको छु। तर उनीहरूको एजेन्सी यहाँ यति बलवान एजेन्सिजहरू छ, बोल्दै नबोल्ने उनीहरूको काम गर्ने भनेपछि बुझिहाल्नुभयो तपाईँहरूले उनीहरूको एजेन्सिजहरू होइन। नेपाली काङ्ग्रेस पनि त उनीहरूको एजेन्सी हो। पहिलोचोटि शेरबहादुरजीले म यिनीहरूको एजेन्सी पूर्ण रूपमा बन्दिनँ भनेर हिम्मत गरेको, कुटाइ खानु पऱ्यो बिचरा, अब के गर्ने अवस्था त्यो छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो समीक्षा अब हामीले गर्ने बेला आएको छ। तर एउटा रमाइलो के छ भने भारतले यो रेसिस्टेन्समा, चाइनाले यो रेसिस्टेन्समा चाइना त पूर्ण रूपमा सफल भयो भन्दाखेरि कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी विचार भनेर भने तापनि, त्यही पश्चिमीहरूको ज्ञान मार्क्सवादी लेनिनवादी विचार भनेर भने तापनि, कम्युनिस्ट स्टेट भनेर भने तापनि चाइनाले यो वेस्टर्नाइजेसन, पश्चिमीकरण र वेस्टर्न प्लन्डरिङ, पश्चिमी लुटपाटलाई रोक्न मात्रै सफल भएन, उसले आज आफूलाई एउटा शक्तिशाली रूपमा उभ्याउन पनि चाइना सफल भए। भारत पनि त्यही बाटोमा गइरहेछ। तर त्यो भारत र चाइनालाई टार्गेट गरेर बङ्गलादेश, श्रीलङ्का, नेपाल जस्ता छिमेकीमा चाहिँ पाकिस्तान जस्तालाई चाहिँ भ्यासल स्टेट बनाएर उनीहरूले प्रयोग गरिरहेको छ होइन। अब यो त बडो दुर्दशाको स्थिति छ हेर्नुहोस्, कम त दुर्दशाको स्थिति छ।
तपाईँलाई लाग्छ पाकिस्तान भन्ने देश अहिले आफ्नो हिसाबले चलिरहेछ? पाकिस्तान पनि कहिले पनि देश बनेन। त्यो पाकिस्तान चाहिँ मिलिट्री जेनरल्सहरूको वीरता जस्तो हो। त्यो भूमि भारतबाट चाहिँ छुट्यो हैन, भारतबाट छुटेर एउटा इस्लामिक गणतन्त्र भनेर इस्लामको नाममा एउटा गणतन्त्र स्थापना गर्यो भनियो। त्यसमा जिन्नाले गान्धीलाई पनि कन्भिन्स गरे, ब्रिटिसलाई पनि कन्भिन्स गरे। ब्रिटिसको त आफ्नो स्टार, आफ्नो ब्रिटिस अमेरिकाको त आफ्नो योजना थियो डिभाइड गर्ने, टुक्राउने, उसले त टुक्राउन चाहन्थ्यो। तर जिन्नाले गान्धीलाई पनि बाध्य बनाए, स्वीकार गरे पाकिस्तान इस्लाम पपुलेसनको लागि भनेर, भारतवर्षको इस्लाम पपुलेसनको लागि भनेर। र त्यो इस्लामिक गणतन्त्रको रूपमा बनाएको जुन टेरिटोरी छ, त्यो सरहद छ, पाकिस्तान भन्ने इस्लामिक गणतन्त्रको सरहद छ, त्यो त्यहाँको राजनीतिज्ञहरूको भन्दा पनि त्यहाँको मिलिट्री कम्प्लेक्सको, मिलिट्री पावरको चाहिँ वीरता जस्तो छ, त्यहाँको जेनरल्सहरूको वीरता जस्तो छ, त्यस्तो राज्य छ त्यहाँ।
सर, अब
अब यता नेपाल पनि के बन्छ थाहा छैन है मलाई। अब यो अब प्रश्न,
प्रश्न आयो, तपाईँसँग प्रश्न राख्ने क्षमता त हामीसँग छैन होइन। तपाईँ त्यति अध्ययनशील व्यक्ति, तपाईँ त्यति हिजोका कालखण्डहरूलाई राम्रोसँग अध्ययन गर्नुभएको छ, जेनेरेसन एकदमै हाम्रोभन्दा अघिल्लो पुस्ता होइन। अब यो अहिले हामीले हिजो पूर्वीय दर्शनका कुराहरू पनि गऱ्यौँ, त्यसपछि मनुस्मृतिका कुराहरू पनि गऱ्यौँ, त्यसपछि यो 70-80 वर्ष जसरी यो हाम्रो स्वदेशवादको कुराहरू पनि आए छिचपुच रूपमा। र अहिले तपाईँले आएर यो 70-80 वर्षपछि स्वदेशवादको जस्तो विचार ल्याएर आउनु भएको छ, यसमा चाहिँ पूर्वीय दर्शनका विषयहरू पनि छन्, यसमा मनुस्मृतिका कुराहरू पनि छन्, यसमा हिजोका हामीले हाम्रो पिता पूर्व पुर्खाहरूले जति रुल अफ लमा उनीहरूले आफ्नो कानुन शासन पद्धति विधानमा रहेर गरे, त्यसका सबै सारांशमा आज त्यो नोटिस गरेर तपाईँ यहाँ प्रेस मिटसम्म आइपुग्नु भएको छ, या त्यो तपाईँ अध्ययनरत पनि हुनुहुन्छ क्या। अब भोलिका दिनमा यसलाई आत्मसात गरेर नेपालवादको अथवा स्वदेशवादको यी एजेन्डाहरूलाई लिएर हामीले कानुन बनाउनु पर्ने, यसलाई रुल अफ लमा लिनुपर्ने, त्यस्ता आधारहरूका लागि त नेपालीहरूले पनि आफ्नो चेतना स्तरमा परिवर्तन गर्नुपर्ने होला होइन। र अर्का कुरा, हाम्रा विदेशी वादहरूले जसरी नेपालमा हाबी अहिले चाहिँ आफ्ना अभियान चलाइरहेका छन् र शासन गरिरहेका छन् र यो ती शक्ति केन्द्रहरूले आफ्ना चाहिँ ट्रायल गरिरहेका छन् आफ्ना वादहरूलाई कसरी सक्सेस बनाउने, यहाँ प्रयोगशाला गराउने र त्यहाँ सफल बनाउने। यो त हिजोका दिनमा पनि हामीले हजारौँ भिडियो एपिसोडहरूमा खिचिसकेका अवस्था छ। अब हामी अरू कुरा छोडिदिउँ, यो स्वदेशवादलाई तपाईँले ल्याएका कोट गरेका यी आजका एजेन्डाहरूलाई कसरी चाहिँ मन्त्र बनाएर जनताले अनुसरण गर्ने गरेर चाहिँ अगाडि बढ्ने, त्यो विशेष एउटा चिन्ताको विषय रह्यो। अब यसैलाई खण्डन गर्नुहुन्छ भने गर्नु, नत्र आन्सर पनि यही हो, प्रश्न नि यही हो।
अब यसमा तपाईँको आशय चाहिँ मैले बुझिसकेँ। मेरो चाहिँ हामी यो नलेज मेकिङमा अथवा बुझ्ने कुरामा ग्रिकहरूले सिकाएको मेथडलाई चाहिँ डाइलेक्टिक भन्छ, द्वन्द्वात्मक। र आजसम्म हामीले त्यो द्वन्द्वात्मक विधिलाई नै सबभन्दा वैज्ञानिक विधि भनेर हामी कुरा गर्छौँ। कहिलेकाहीँ त हामी हाम्रो संस्कृतमा भएका वादे वादे जायते तत्त्वबोध भन्ने शब्दलाई पनि द्वन्द्वात्मकता भनेको यही हो भने वास्तवमा द्वन्द्वात्मक मार्क्सले भनेको, ग्रिक एरिस्टोटलले भनेको द्वन्द्वात्मकता, हेगेल र मार्क्सले भनेको द्वन्द्वात्मकता, यो र वादे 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 जायते तत्त्वबोध फरक कुरा हो। सारमा अर्को एकदमै मिल्दै नमिल्ने कुरा हो। हामी त्यो संस्कृतको विद्यार्थी वा दर्शनशास्त्रको विद्यार्थीलाई हामीलाई त थाहा हुन्छ। डाइलेक्टिक मेथडमा चाहिँ के हुन्छ भने थेसिस, एन्टाइथेसिस र सिन्थेसिस निर्माण गर्नुपर्ने हुन्छ। तपाईँको प्रश्नमै त्यसपछि तपाईँको प्रश्नलाई थिसिस मान्यो भने मैले एउटा एन्टिथेसिस एन्सर दिएर एउटा सहमति वा तेस्रो पक्ष अवस्था सिन्थेसिस निर्माण गर्नुपर्ने। यो एब्सर्ड विधि हो। यो चाहिँ बुद्धिहीनहरूको मेथड हो, साइन्टिफिक होइन यो मेथड। म कुनै पनि नेपालका मार्क्सवादी, म बाबुरामजीलाई चुनौती नै दिन चाहन्छु, तपाईँ ब्राह्मणको छोरा हो, म मासिने मतवाली तामाङको छोरा हो, म यो सवालमा तपाईँसँग म शास्त्रार्थ गर्न तयार छु। तपाईँको पूर्वज भट्टराईहरूले शाहवंश स्थापित गर्यो भनेर तपाईँ गर्व गर्नुहुन्छ, तर कम्युनिस्ट बनेर तपाईँले यो देशलाई जति यो देशको ध्वंस गर्न तपाईँ जवाबदेही छ, तपाईँ 10 जन्म पनि त्यो पाप तपाईँको पखालिँदैन। यो बाबुराम भट्टराईजी जस्तो पात्र, एउटा उहाँको एउटा उदाहरण मात्रै दिएको मैले बाबुरामलाई मात्रै।
उहाँ आत्मआलोचित गरिसक्नुभयो, बाबुआमासँग टिका ताला लाग्नुभयो होइन, 2-4 वर्ष अगाडिदेखि।
अब तपाईँको विषयमा, तपाईँको प्रश्नमा आउँदैछु। हाम्रोमा चाहिँ एउटा संवादात्मक विधि भनेको डायलोजिकल मेथड हुन्छ। त्यो डायलोजिकल मेथड भनेको चाहिँ के हो भने तपाईँको प्रश्नको शाब्दिक अर्थमा भन्दा पनि आशयमा जाने। शाब्दिक अर्थ खोज्ने हो भने प्रश्न र जवाब तपाईँले नै दिइसक्नुभयो। आशयमा जाने हो भने तपाईँले यसपछिको योजनाहरू बुद्ध छिरिङ मोक्तानसँग छ कि छैन भनेर राख्नुभयो, त्यही हो नि त। What is your way forward अङ्ग्रेजीमा भन्दाखेरि होइन। अब त्यसमा त्यो आशय चाहिँ तपाईँले फेरि सद्भावसहित राख्नु भएको छ। तपाईँको त्यो आशयभित्र यो बुद्ध छिरिङ मोक्तानले जे भनेको छ त्यो सफल भए हुन्थ्यो भन्ने सद्भाव चाहिँ छ फेरि, होइन। त्यो सद्भावसहित शङ्का, सद्भावसहितको शङ्का राख्नु भएको छ। आज यो प्रेस वक्तव्यसहित म आउँदाखेरि त्यो तपाईँको सद्भाव पूर्णता गराउन सक्छु भन्ने कन्फिडेन्सको साथ म प्रेस वक्तव्य जारी गर्ने, आफ्नै हस्ताक्षरमा जारी गर्ने ठाउँमा पुगेको हो। 20 वर्षमा मैले मेरो हस्ताक्षरमा अहिलेसम्म कुनै पनि प्रेस वक्तव्य जारी गरेको छैन। मैले धेरैको प्रेस वक्तव्य जारी गराएँ, होइन, धेरैलाई सहयोग गरेँ, तर आफ्नै हातबाट प्रेस वक्तव्य जारी गरेको पहिलोचोटि हो र त्यो कन्फिडेन्ट अहिले ममा आइसकेको छ। तपाईँको प्रश्नको जवाब मैले यसरी दिएँ।
मैले एउटा राखेँ ल, एउटा होइन दुईवटा राख्छु। स्क्यामबाट आएको सरकार भन्नुभयो, त्यो अलिकता प्रश्न गरिदिनु। अनि हिजोको दिनमा पनि यो तिब्बतियन धर्मगुरु दलाई लामाको चाहिँ यहाँ नेपालमा कार्यक्रम हुँदाखेरि हिजोको सरकारले पनि हस्तक्षेप गर्थ्यो। सरकारको नोटिसमा आउँदाखेरि चाहिँ उनले त्यो कार्यक्रम हुन दिँदैन थियो। अहिले चाहिँ केही दिन अगाडि भएको घटना चाहिँ सरकारको नोटिसमा थियो, त्यसमा विदेशी कूटनीतिक नियोगका कर्मचारीहरू पनि गए, अनि त्यसमा तर सरकारले कुनै हस्तक्षेप गरेन। यसले चाहिँ नेपाल भारत सम्बन्धलाई चाहिँ कहाँ पुर्याउँछ यहाँको विचार के छ? सरी, नेपाल चाइना सम्बन्ध।
एक्ज्याक्टली। अब त्यसमा त्यही हो, स्क्याम भनेको किन भनेदेखि त्यो काम गराउनलाई त सजिलै राजनीतिक रूपमा सजिलै राजनीतिक विकासक्रमबाट, राजनीतिक विकासक्रमको एउटा परिपक्वताबाट कुनै पनि सत्ता परिवर्तन भयो वा सरकार नयाँ बन्यो भने त त्यो काम त गर्दैन, जुन तपाईँले भनेको दोस्रो काम, त्यो काम त गर्दैन। त्यस्तै त्यस्तै हिडन कामहरू, लुकेको कामहरू गराउनु पर्ने भएको हुनाले कृत्रिम रूपमा घोटाला, स्क्यामको नेपाली अर्थ घोटाला होइन, घोटाला गरेर जबरजस्ती कृत्रिम अवस्था सिर्जना गरेर यहाँ चाहिँ तपाईँको यो सरकार निर्माण गरे र त्यो सरकार चाहिँ स्क्यामबाट स्थापित गरेको हो भन्ने कुरो उसको कार्यले त्यो प्रमाणित गरिरहेको छ। उसको एक्सन जति ऊ काम गर्दै जान्छ 100 दिनमै पनि त्यो प्रमाणित भइसक्यो। हुन त मैले पहिलो दिनमा सरकार गठन हुनुभन्दा अगाडि निर्वाचन 21 गते निर्वाचन भयो, मतदान भयो, 22 गते बिहान राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने प्रक्षेपण हुनसाथ यो स्क्याम हो भनेर भनेको थिएँ। तर त्यो स्क्याम हो भन्ने कुरा चाहिँ सरकार गठन हुँदै सरकारको 100 दिन पुरा हुँदाखेरि त्यो स्क्याम हो भन्ने कुरा चाहिँ प्रमाणित भएको छ। अब जुन हिडन काम तपाईँले भन्नुभएको छ नि, जुन हिडन टास्क मैले भनेको थिएँ, एसाइन टास्क भन्ने शब्द प्रयोग गरिरहेको थियो, त्यो हिडन टास्क र एसाइन टास्कमा जुन उसले काम गर्न मात्रै सुरु गरेको छ। त्योभन्दा अगाडि यहाँ नेपालमा डेलिभरी दिने, सुशासन दिने, यो गर्ने त्यो गर्ने, यो सबै यो डिस्ट्र्याक्टिङ ट्याक्टिक्स मात्रै भन्ने गरेको छु मैले। यहाँ विकास निर्माणको कुरा गर्ने होइन आदि इत्यादि, त्यो पनि पोलिटिकलै हो। पोलिटिकल पावर गेम चाहिँ होल प्याकेजमा आउँछ। त्यस तपाईँको एउटा यहाँ डेभलपमेन्ट छुट्टै हुने अनि मिसन वर्क छुट्टै हुने भन्ने हुँदैन। यो होलिस्टिक वा कस्मिक लेभलबाट आउँछ कि त्यसको कम्प्लिट प्याकेजबाट आउँछ। त्यो कम्प्लिट प्याकेजभित्र पऱ्यो भने डेभलपमेन्ट एड पनि आउँछ, कम्प्लिट प्याकेजभित्र परेन भने डेभलपमेन्ट एड आउँदैन। अहिले एउटा रमाइलो के भइरहेछ भने नेपालमा यो नेपाललाई यो ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा लैजाने जान सक्छ भनेर एकदम थ्रेटेन दिइरहेछ।
इन्टरनेसनल यो तपाईँको एङ्ग्लो स्याक्सन वा एटलान्टिक पावरहरूको कन्ट्रोल भएको, युरो अमेरिकन पावरहरूको नियन्त्रणमा चल्ने इन्टरनेसनल सिस्टमका तपाईँको मोनिटरिङ बडिजहरूले, इन्टरनेसनल मोनिटरी फन्ड भन्नुहोस्, एउटा अर्को एउटा धेरै हजुर एडिबी लगायत अन्य धेरै एजेन्सिजहरू छ,
एडिबी, आइएमएफ।
तिनीहरूले नेपाललाई चाहिँ यो ग्रेड ब्ल्याक लिस्टमा राख्ने भनेर थ्रेट गरिरहेछ, दबाब दिइरहेछ। त्यो दबाब चाहिँ यो राज्य व्यवस्था उनीहरूले भनेको अनुसारै 21औं शताब्दी पनि उनीहरूको भेसल स्टेट बन्नुपर्छ भन्ने प्रस्तावसँग जोडेको छ कि त्यो प्रस्तावसँग जोडेको छ। किनभने 21औं शताब्दीमा त विश्व व्यवस्था बदलिँदैछ। विश्व व्यवस्था बदलिँदै गरेको हुनाले विश्वका हिजोका 20औं शताब्दीमा राज्यहरूले जसरी आफ्नो पोलिसी बनाएको थियो त्यो पोलिसीहरूमा त रेडिकल डिपार्चर गर्दैछ। नेपालमा पनि ट्राई गरे ओलीजी र शेरबहादुरजीले पुरै रिक्यालिब्रेट गरेर साइनो रसियन पावर ब्लकमा जान खोजे, हो क्या त? अब त्यसमा त ठुलो प्रहार गर्यो, हामीलाई थाहा छँदैछ। तर त्यसपछि यो युरो एटलान्टिक वा Euro American power center, Atlantic power center वा नर्थ एटलान्टिक सेन्टर नै पावर हुनुपर्ने, जसलाई मोनिटरिङ गर्न, जसलाई जुन पावर नेभिगेट गर्नलाई इन्डो पेसिफिकमा अर्को सेन्टर बनाएको छ हैन, इन्डो पेसिफिक स्ट्राटेजी भनेर, त्यही स्ट्राटेजीभित्रैबाट रहनुपर्ने। यहाँ एउटा तपाईँको प्रश्नलाई आज म एउटा थप पुष्टि गर्छु। अस्ति अमेरिकाको डिफेन्स डिपार्टमेन्टले एउटा ट्विट गरेको थियो। उसले इन्डो पेसिफिकको नाम अहिले चेन्ज गरेको छ, Indo Pacific command, US Indo Pacific कमान्डको नाम चाहिँ युएस पेसिफिक कमान्ड मात्रै राखेको छ। अहिले इन्डो भन्ने शब्द उसले हटाएको छ। यो भर्खर 2 हप्ता अगाडि कुरा हो। युएस पेसिफिक कमान्ड भनेको सेकेन्ड वर्ल्ड वार पछि इमिडिएटली बनाएको कमान्ड हो। त्यही कमान्ड युएस पेसिफिक कमान्डको कमान्डमा तपाईँको भियतनाम वारदेखि कोरियन वारदेखि वार लड्या छ जुन त्यो बेला अमेरिकाले, हैन। अहिले फेरि त्यही युएस पेसिफिक कमान्डको नामकरण गरे र गर्दाखेरि यो इन्डियन ओसनको यो अरब ओसन, अरेबिक ओसनसँग जोडिएको भागसम्मको इन्डियन ओसनको पानी सतह चाहिँ हाम्रो कमान्डभित्रको सुरक्षाको कमान्डभित्र हो भनेर भनेको छ। अनि त्यसमा चाहिँ यसमा धेरै खेल भइरहेछ। त्यसमा तपाईँको अस्ति भर्खर त्यसपछि चाइनाले अस्ति भर्खर एउटा तपाईँको त्यही इन्डो पेसिफिक जहाँ उनीहरूले जहाँ आफ्नो कमान्ड सेन्टर बनाउनु खोजेको छ त्यहाँ अस्ति एउटा तपाईँको मिसाइल टेस्ट गर्यो, होइन, सबमरिनबाट मिसाइल टेस्ट गर्यो। अस्ट्रेलियालाई तपाईँको 8वटा न्युक्लियर सबमरिन दिँदैछ, अक्कस भन्ने बनाएको छ। यस्तो ठुलो गेम भएछ। त्यसको लागि नेपालमा बसेर तपाईँको नेपालमा त्यो सबै काम गर्ने विभिन्न संदिग्ध पात्रहरू, होइन, खुल्ला वा गोप्य रूपमा गर्ने विभिन्न संदिग्ध पात्रहरूको भूमि हो नेपाल। यहाँ सुरक्षित भएर यो भूमिमा बस्छ। यहाँको सांस्कृतिक नेपालीहरूको beautiful smile, you know Nepalese are so nice, smiling every time, त्यो हो। त्यो स्टोरी बनाएर नेपाली त एकदम सोझा साझा जाति भनेर संसारभरि एउटा कहानी रचेर त्यो सोझा साझा जातिहरूको समाजभित्र यस्ता यस्ता तत्त्व लुकेर बसेका छन्। अब यो छानबिन गर्ने कि नगर्ने पत्रकार मित्रहरूले पनि अब बुझ्नु, अब हिम्मत गर्नु पऱ्यो, खोज्नु पऱ्यो कहाँ कहाँ लुकेर चाहिँ यस्ता कुरा होइन।
टुङ्ग्याउँदै गर्दाखेरि चाहिँ मैले सोधेको चाहिँ यो चाइना विरोधी गतिविधि नेपालमा भइनँदाखेरि पनि सरकारको मौनताले गर्दाखेरि चाहिँ सम्बन्धमा कस्तो असर पर्ला नेपाल र चाइना?
त्यो त सम्बन्धमा त ओलीजी बेजिङमा हुँदाखेरि एससिओको सम्मेलनकै बेलामा चाइनाको आधिकारिक विज्ञप्ति आयो। के आयो? नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र बस्नलाई नेपाल र चाइना सहमत भए भनेर भने। त्यहीँबाट ओलीजीको सल्लाहकार त्यो एकजना पहिला गभर्नर हुनुभएको थियो नि, होइन, खतिवडाले त्यहीँबाट होइन हामीले सहमति दिएको छैन भने, परराष्ट्र मन्त्रालयले होइन भनेर विज्ञप्ति जारी गरे।
त्यो खतिवडा।
तर चाइनाले एकतर्फी हो भने, यो ठुलो शक्तिले के भन्छ, एकतर्फी हो भने त हो, ठुलो शक्तिले होइन हो, त्यो हो त। अब हामीले होइन भनेर त होइन हुँदैन, उसले हो भने त हो हुन्छ। त्यो हो भित्र खतरनाक गेम छ कि। म त भन्छु नि, चाइना जस्तो सुपर पावरले पनि नेपाललाई त्यसरी तपाईँको मेनिपुलेट गर्नु हुँदैन थियो।
तर चाइना बाध्य भयो यो देशको शासक सम्भ्रान्तहरूको अमेरिकन दबाब र जुन इन्डो पेसिफिकबाट जुन किसिमले गेम भइरहेको थियो त्यसबाट उसले यो झेली नगरिकन उसले आफ्नो सुरक्षा गर्न नसक्ने स्थितिमा चाइना पुग्यो कि। झेली गर्नु पऱ्यो नि त, त्यो घोषणा त एकतर्फी गरेको त झेली हो नि त, त्यो झेली काम हो नि। तर त्यो आफ्नो सुरक्षाको लागि चाइनाले गर्न बाध्य भयो, किनभने यहाँको शासकहरूमा उसको विश्वासै थिएन, यहाँको संस्थाहरूमा उसको कन्फिडेन्स छैन, यहाँको आर्मीले, यहाँको सिस्टमले, यो यहाँको होइन यहाँको स्टेट मेकानिजमले यो काम गर्छ भने उसलाई विश्वास भएन। अनि उसले एकतर्फी घोषणा गरिरहेको छ। अब तपाईँले भने जस्तो काम चाहिँ बढ्दै गयो भने त उसले के गर्छ? त्यो घोषणाबाट उसलाई के लेजिटिमेट अधिकार पाउँछ त? उसले एउटा वैध अधिकार पाउँछ। संयुक्त राष्ट्रको त्यहाँ तपाईँको निर्णयहरू उसलाई कुरिरहनु पर्दैन, उसको सुरक्षाको लागि उसले केही गर्न पाउँछ कि। त्यो भएर नेपाल चाहिँ भू राजनीतिक दलदलमा फसिसक्यो। ओलीले त्यहाँ लगेर फसाए, यसले फेरि अर्कोतर्फ काम गरेर फसाइरहेछ। हामी 40 वर्ष बाँध्नु छ अझै पनि जिन्दगी चाहिँ
सर, अब आजको प्रश्न राखेर फेरि आन्सर खोज्ने आज छैन, यसलाई अर्को दिन फेरि खोज तलासी गरौँला। म अन्तिममा एउटा प्रश्न आन्सरै नदिने गरेर सोध्दैछु। जसो अब हिजोका विभिन्न फिलोसफी अनुसार यो सभ्यता समाज यहाँसम्म आइपुग्दासम्म विभिन्न सम्प्रदायले आफ्नो आफ्नो धर्मावलम्बन गरेका थिए। बुद्धिस्ट फिलोसफीबाट चलेको थियो, त्यसको बियो लुम्बिनी क्षेत्र हो हाम्रो गौतम बुद्ध जन्मस्थल। र आज हाम्रा सम्पदाहरू, प्राकृतिक मानव निर्मित सम्पदाहरू त्यो चाहिँ अन्तर्राष्ट्रिय सूचीमा, विश्व सम्पदामा सूचीमा भारतले गरिरहेको छ। यो विषयमा रिसर्च होस्। आजलाई यति गर्छु।
होइन। यो तपाईँले महत्त्वपूर्ण कुरो उठाएको भने लास्ट कुरा है यो चाहिँ अन्तिम। कुनै पनि सुपर पावरले, विश्वको महाशक्तिले टोटल यो पृथ्वी मात्र होइन, अहिले त उसले खगोलभित्रका अन्य ग्रहहरूमा पनि उसको दाबी पुगिसकेको छ, हो कि होइन त? त्यही हिसाबले पृथ्वीको सवालमा चाहिँ विभिन्न देशहरू छ। खगोलमा त ग्रहमा त देश त छैन, त्यहाँ त शासक अन्य शासकहरू छैन, उसको एकल चल्ला होइन। तर यहाँ पृथ्वीमा त उसको एकल मनमानी चल्दैन नि त। तर उसले यो टोटल पृथ्वीलाई चाइनाले पनि अमेरिकाले पनि दुईटै महाशक्तिले, भारत त बिचरा त्यो मामलामा बबुरै छ है अहिले होइन, चाइनाले पनि अमेरिकाले पनि त्यो टोटल दुईटै महाशक्तिले यो पृथ्वीको सिङ्गो पृथ्वीको दुईटा म्यापिङ गरेको छ। Knowledge mapping with history. Knowledge mapping भन्नु साथ इतिहास आउँछ, हाम्रो वैदिक शास्त्र बौद्ध शास्त्र कुरा गर्नु साथ इतिहास आउने भइहाल्यो त्यो, र इतिहासका त्यो महापुरुषहरू सबै आउँछन्, माताहरू महापिताहरू सबै आउने भए इतिहासका। त्यो नलेज म्यापिङ टोटल गरेको हुन्छ। अनि रिसोर्स म्यापिङ भनेको यहाँको प्राकृतिक स्रोत, त्यो दुइटै उनीहरूले कम्प्लिटली म्यापिङ गरेर हातमा राखेको हुन्छ, होइन।
टुङ्ग्याउँदै गर्दाखेरि चाहिँ मैले सोधेको चाहिँ यो चाइना विरोधी गतिविधि नेपालमा भइनँदाखेरि पनि सरकारको मौनताले गर्दाखेरि चाहिँ सम्बन्धमा कस्तो असर पर्ला नेपाल र चाइना?
त्यो त सम्बन्धमा त ओलीजी बेजिङमा हुँदाखेरि एससिओको सम्मेलनकै बेलामा चाइनाको आधिकारिक विज्ञप्ति आयो। के आयो? नेपालले ग्लोबल सेक्युरिटी इनिसिएटिभभित्र बस्नलाई नेपाल र चाइना सहमत भए भनेर भने। त्यहीँबाट ओलीजीको सल्लाहकार त्यो एकजना पहिला गभर्नर हुनुभएको थियो नि होइन, खतिवडाले त्यहीँबाट होइन हामीले सहमति दिएको छैन भने, परराष्ट्र मन्त्रालयले होइन भनेर विज्ञप्ति जारी गरे।
त्यो खतिवडा।
तर चाइनाले एकतर्फी हो भने, यो ठुलो शक्तिले के भन्छ एकतर्फी हो भने त हो, ठुलो शक्तिले होइन हो, त्यो हो त। अब हामीले होइन भनेर त होइन हुँदैन, उसले हो भने त हो हुन्छ। त्यो हो भित्र खतरनाक गेम छ कि। म त भन्छु नि, चाइना जस्तो सुपर पावरले पनि नेपाललाई त्यसरी तपाईँको मेनिपुलेट गर्नु हुँदैन थियो। तर चाइना बाध्य भयो यो देशको शासक सम्भ्रान्तहरूको अमेरिकन दबाब र जुन इन्डो पेसिफिकबाट जुन किसिमले गेम भइरहेको थियो त्यसबाट उसले यो झेली नगरिकन उसले आफ्नो सुरक्षा गर्न नसक्ने स्थितिमा चाइना पुग्यो कि। झेली गर्नु पऱ्यो नि त, त्यो घोषणा त एकतर्फी गरेको त झेली हो नि त, त्यो झेली काम हो नि। तर त्यो आफ्नो सुरक्षाको लागि चाइनाले गर्न बाध्य भयो, किनभने यहाँको शासकहरूमा उसको विश्वासै थिएन, यहाँको संस्थाहरूमा उसको कन्फिडेन्स छैन, यहाँको आर्मीले, यहाँको सिस्टमले, यो यहाँको होइन यहाँको स्टेट मेकानिजमले यो काम गर्छ भने उसलाई विश्वास भएन। अनि उसले एकतर्फी घोषणा गरिरहेको छ। अब तपाईँले भने जस्तो काम चाहिँ बढ्दै गयो भने त उसले के गर्छ? त्यो घोषणाबाट उसलाई के लेजिटिमेट अधिकार पाउँछ त? उसले एउटा वैध अधिकार पाउँछ।
संयुक्त राष्ट्रको त्यहाँ तपाईँको निर्णयहरू उसलाई कुरिरहनु पर्दैन, उसको सुरक्षाको लागि उसले केही गर्न पाउँछ कि। त्यो भएर नेपाल चाहिँ भू राजनीतिक दलदलमा फसिसक्यो। ओलीले त्यहाँ लगेर फसाए, यसले फेरि अर्कोतर्फ काम गरेर फसाइरहेछ। हामी 40 वर्ष बाँध्नु छ अझै पनि जिन्दगी चाहिँ
सर, अब आजको प्रश्न राखेर फेरि आन्सर खोज्ने आज छैन, यसलाई अर्को दिन फेरि खोज तलासी गरौँला। म अन्तिममा एउटा प्रश्न आन्सरै नदिने गरी सोध्दैछु। जसो अब हिजोका विभिन्न फिलोसफी अनुसार यो सभ्यता समाज यहाँसम्म आइपुग्दासम्म विभिन्न सम्प्रदायले आफ्नो आफ्नो धर्मावलम्बन गरेका थिए, बुद्धिस्ट फिलोसफीबाट चलेको थियो, त्यसको बियो लुम्बिनी क्षेत्र हो हाम्रो गौतम बुद्ध जन्मस्थल। र आज हाम्रा सम्पदाहरू, प्राकृतिक मानव निर्मित सम्पदाहरू त्यो चाहिँ अन्तर्राष्ट्रिय सूचीमा, विश्व सम्पदामा सूचीमा भारतले गरिरहेको छ। यो विषयमा रिसर्च होस्, आजलाई यति गरौँ।
होइन। यो तपाईँले महत्त्वपूर्ण कुरो उठाएको भने लास्ट कुरा है यो चाहिँ अन्तिम। कुनै पनि सुपर पावरले, विश्वको महाशक्तिले टोटल यो पृथ्वी मात्र होइन, अहिले त उसले खगोलभित्रका अन्य ग्रहहरूमा पनि उसको दाबी पुगिसकेको छ, हो कि होइन त? त्यही हिसाबले पृथ्वीको सवालमा चाहिँ विभिन्न देशहरू छ। खगोलमा त ग्रहमा त देश त छैन, त्यहाँ त शासक अन्य शासक त छैन, उसको एकल चल्ला होइन। तर यहाँ पृथ्वीमा त उसको एकल मनमानी चल्दैन नि त। तर उसले यो टोटल पृथ्वीलाई चाइनाले पनि अमेरिकाले पनि दुईटै महाशक्तिले, भारत त बिचरा त्यो मामलामा बबुरै छ है अहिले होइन, चाइनाले पनि अमेरिकाले पनि त्यो टोटल दुईटै महाशक्तिले यो पृथ्वीको, सिङ्गो पृथ्वीको दुईटा म्यापिङ गरेको छ। Knowledge mapping with history. Knowledge mapping भन्नु साथ इतिहास आउँछ, हाम्रो वैदिक शास्त्र बौद्ध शास्त्र कुरा गर्नु साथ इतिहास आउने भइहाल्यो त्यो, र इतिहासका त्यो महापुरुषहरू सबै आउँछन्, माताहरू महापिताहरू सबै आउने भए इतिहासका, त्यो नलेज म्यापिङ टोटल गरेको हुन्छ। अनि रिसोर्स म्यापिङ भनेको यहाँको प्राकृतिक स्रोत, त्यो दुइटै उनीहरूले कम्प्लिटली म्यापिङ गरेर हातमा राखेको हुन्छ।
भन्ने बेलामा अनेक कुरा गरियो कि होइन अब त फ्री कम्पिटिसनमा हुनेछ। र तपाईँहरूले पनि न्युज पढ्नुभएको होला, त्यो न्युजमा के छ, हाइएस्ट मार्कको भएको व्यक्तिलाई चाहिँ नियुक्ति दिएको छैन, न्यून चाहिँ मार्क आएको नम्बर आएको व्यक्तिलाई चाहिँ नियुक्ति प्रदान गरिएको छ। म त सुन्दैछु कि आफ्ना नाता गोता पनि, अब किन नाम लिउँ म, आजैको न्युज छ, आफ्नो चाहिँ के छ भने दाजुभाइ दिदीबहिनीहरूलाई पनि नियुक्ति हुने काम हुँदैछ। अब भनेपछि यो त त्यो यो पहिलाको राजनीतिक दलहरूलाई त बदनाम हुनलाई पनि उहाँहरूलाई चाहिँ के छ भने 20औं वर्ष लाग्यो। तर जुन तीव्र गतिमा हेर्नुहोस् यो 20 यो चाहिँ के छ भने 100 दिनमा अब उहाँलाई चाहिँ म ओली र देउवाभन्दा बढी खराब भइसके, प्रचण्डभन्दा बढी खराब त म भन्न अहिले अलिक भन्न मिलेन। त मलाई लाग्छ करिब करिब त्यही हाराहारीमा उहाँहरूको पनि बदनाम भइसक्यो।
मुलुकमा विधिको शासनको उल्लङ्घन हुँदै गइरहेको छ। न्यायालयको स्वतन्त्रता हुनुपर्ने न्यायालयको स्वतन्त्रता कुण्ठित भएको छ। यो सर्वसत्तावादको अभ्यास पनि सुरु भएको छ। संविधानको सर्वोच्चता, विधिको शासनलाई पालना गर्नुपर्ने, न्यायपालिकाको स्वतन्त्रतालाई पालना गर्नुपर्नेमा न्यायपालिकाको प्रमुख चाहिँ अहिलेसम्म प्र्याक्टिसमा स्थापित भएको चाहिँ नजिरको रूपमा स्थापित भएको चाहिँ तपाईँको सर्वोच्च अदालतको स्थापना कालदेखि चाहिँ सिनियरिटीको आधारमा प्रधान न्यायाधीश बन्ने प्रक्रिया चाहिँ स्थापना कालदेखिको अहिलेसम्मको प्र्याक्टिस हो। तर त्यही पनि उल्लङ्घन गर्ने प्रक्रियाको सुरुवात भयो। के अरे संविधानको सर्वोच्चता हुनुपर्ने संविधानको मूल्य मान्यतालाई कुल्चिँदै गइरहेको चाहिँ छ। एक प्रकारको एउटा फाँसीवादको अभ्यास हुँदै गइरहेको छ।
सरकारका कुरा हेर्दा राम्रो, यस्तो राम्रो कुरा गर्ने सरकारलाई नै आलोचना गर्ने भने जस्तो हामीले केही कुराहरू सरकारका बारेमा सकारात्मक अथवा रचनात्मक आलोचना गर्यौँ भने पनि सरकारको विरोध गर्ने भन्ने प्रश्न उठ्ने